राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। कार्यक्रम न्युज नेपाल विशेषमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। विशेष कुराकानी गर्नको लागि हामी आइपुगेका छौँ आज कलङ्की र काठमाडौँको कलङ्कीमा लगभग 14 दिन भइसकेको छ र 18 बुँदे माग राखेर उहाँहरू अमरण अनसन र सत्याग्रहमा बसिरहनु भएको छ। र यो मागहरू के को लागि माग राखेको हो त? साँच्चीकै 11वटा सङ्घ सङ्गठनहरूले ऐक्यबद्धता जनाउनु भएको छ र यो मागप्रति 18 बुँदे मागप्रति सरकारले अहिलेसम्म केही प्रतिक्रिया देखाउनु भएको छैन। र साँच्चीकै भन्यो भने उहाँहरूको माग के छ र यो कार्यक्रम, यो सत्याग्रह किन बस्नु भएको छ त? हेरौँ उहाँहरूको विचार जस्ताको त्यस्तै। नमस्ते, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते, म एसपी श्रेष्ठ र यो अहिले जुन अब हाम्रो आमरण अनसन सत्याग्रह बस्दै गर्दाको र आज 14 दिनसम्म आइपुग्दाखेरि राज्यबाट कुनै सुनवाई नभएको र म राष्ट्रिय जनपरिचालन संयोजक एसपी श्रेष्ठ।
जस्तै यो आन्दोलन गरिरहँदा, अमरण अनसनमा बसिरहँदा के अप्ठ्यारो, के गाह्रो छ? पानी पर्नेवाला छ होइन, अनि राति पनि बस्नुहुन्छ, सबभन्दा पहिला यो बताइदिनुहोस्।
अब यो हामीले यहाँ आमरण अनसन बस्दै गर्दा आज 14औं दिन भइसक्दा पनि राज्यबाट कुनै पनि त्यस्ता सुनवाईहरू भएका छैनन्, कोही आएका छैनन्। किन भन्नुहुन्छ भने यो राज्यको त एक त आँखा छ देख्न सक्दो रहेछ, अन्धो रहेछ, कान छ सुन्न सक्दैन भने यो व्यक्तिको लागि अथवा मेरो लागि अथवा कुनै पनि उसको लागि यो मात्रै आन्दोलन सुरु गरेको होइन, आमरण अनसन बसेको होइन। यो समग्र आम 3 करोड नेपाली जनताको लागि, आम उद्योग कल कारखाना उद्योगिक व्यवसायहरूको लागि, आम किसानहरूको लागि, आम निमुखा भुइँ मान्छेहरूको लागि, सर्वहाराको लागि यो एउटा यो उत्थान गर्दै गर्दा यो प्रणालीले कुनै पनि जनमुखी बन्न सकेनन्। यो व्यवस्था नि काम लाग्दो भएन, फेलर भए र तिनीहरूकै विरुद्धमा जनतालाई हामीले एउटा भनौँ न सबै कुराहरू उहाँलाई बुझाएर उहाँको मनोभावना बुझेर नि हामीले यो सबैको संयुक्तमा 12-13वटा हाम्रो राजनीतिक दल र 50-60वटा चाहिँ हाम्रो विभिन्न,
जस्तै मेन मेन राजनीतिक दलहरूको राजनीतिक दलको कुरा गर्नुभएको होइन, कुन कुन दल छ?
यसमा बीपी काङ्ग्रेस, राष्ट्रवादी केन्द्र नेपाल, सीपी मैनालीजीको पार्टी र अन्य अरू थुप्रै पार्टीहरू हुनुहुन्छ भने यसमा धार्मिक सङ्घ संस्थाहरू पनि थुप्रै जोडिनु भएको छ, जस्तै हिन्दू महासङ्घ, सनातनी धर्मगुरु यहीँ हुनुहुन्छ, केन्द्रीय अध्यक्ष पनि अनसनमा बस्नुभएको छ भने हरेक उद्योगीहरू, व्यवसायीहरू, यातायात व्यवसाय महासङ्घहरू, ट्रक व्यवसाय महासङ्घहरू, टिप्पर व्यवसाय महासङ्घहरू, पानी ट्याङ्कर व्यवसाय महासङ्घहरू, ट्याक्सी व्यवसाय सङ्घहरू, ग्यास विक्रेता महासङ्घहरू सबैको संयुक्तमा यो हामीले आमरण अनसन सुरु गरेको छौँ सत्याग्रहीबाट।
जस्तै 18 बुँदे माग राखेर अनसन बसिरहनु भएको छ, 13 दिन बितिसकेको रहेछ होइन। अब यो 13 दिन बितिसक्दा पनि सरकारले केही प्रतिक्रिया दिनुभएको छैन, दिएका छैनन् होइन। अनि त्यसमा हजुरहरूको के छ पहल?
अब हाम्रो पहल भनेको चाहिँ धेरैले हामीले होइन पहल हामीले गरेका छौँ होइन।
सत्याग्रह बसेर त भएन।
अब हामीले उहाँहरूलाई यो वैशाख 9 गते हामीले ज्ञापन पत्र पनि बुझाइसकेका छौँ उहाँलाई 18 बुँदे मागसहित होइन। अब ज्ञापन पत्र बुझाउँदै गर्दाखेरि उहाँले ज्ञापन पत्र जुन हामीले बुझाएका मागहरू 18 बुँदे जुन छ उहाँले कतिको ध्यान आकर्षण भएको छ, उहाँले कतिको त्यो चाहिँ हेर्नुभएको छ भन्ने कुराहरू यहाँ आउनुहुन्छ क्या। जस्तै म सम्मानीय प्रधानमन्त्रीजीलाई म के भन्न चाहन्छु भने जुन आमरण अनसन बसेको आज 14 दिन भयो र गत वैशाख 9 गते जुन उहाँलाई हामीले ज्ञापन पत्र बुझायौँ त्यो ज्ञापन पत्र उहाँले कतिको त्यसमा चाहिँ आफूले मूल्याङ्कन गर्नुभएको छ, कतिको आकलन गर्नुभएको छ, कतिको सेटिस्फाइड हुनुहुन्छ भन्ने कुरा त उहाँले बोल्ने कुराहरू यहाँ आएर हेर्नुपर्ने कुरा हो नि। यदि सच्चा नेपाली जनताको लागि, राष्ट्रको लागि, माटोको लागि, आम नागरिकका, आम व्यवसायका राजनीतिक क्रमी प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री तपाईँ हो भने, देशको लागि तपाईँले लडेको हो, युद्ध लडेको हो भने, देशको लागि तपाईँ राजनीति गर्दै हुनुहुन्छ भने तपाईँ यहाँ आउनुपर्छ पर्दैन? मेरो प्रश्न उहाँलाई, तपाईँ आउनु पर्थ्यो के हो त?
किन बसिँदैछ यहाँ 9-9 जना आमरण अनसन, आज 14-14 दिन भइसक्यो, के हो त भनेर उहाँको क्याबिनेटको बैठकमा बसाल्नु पर्छ पर्दैन? उहाँको क्याबिनेटको बैठक बसाल्नु पर्थ्यो तुरुन्तै। र यहाँ आएर
अब सरकारलाई सुनिएन होइन, हजुरहरूको कुरा सुनिएन, अमरण अनसन बस्दा पनि। अब भावी योजना के छ हजुरहरूको?
हाम्रो भावी योजना भनेको अब हाम्रो सत्याग्रह भन्नु नि शान्तिपूर्ण एउटा हाम्रो आन्दोलन हो, शान्तिपूर्ण के, हामी त्यसमा कुनै पनि विटण्डा मचाउने ऊ भन्ने कुरा हाम्रो हुँदैन। एउटा सत्याग्रहको बाटोमा लागिसक्दाखेरि शान्तिपूर्ण नै हुन्छ। र भावी हाम्रो भनेको चाहिँ अब भोलि तपाईँको 7 गते हाम्रो दसौँ हजारको यहाँ जनसहभागितामा एउटा जुलुस हुनेछ, र्याली जुलुस।
कहाँबाट कहाँसम्म?
यो हाम्रो चाहिँ यहाँबाट हुँदै हाम्रो बिआइसिसीसँग जाने भन्ने चाहिँ हाम्रो ऊ छ।
हजुर
हेर अब हामी कहाँसम्म पुग्छौँ भन्ने कुरा त्यो गन्तव्यले बताउने कुराहरू हुन् होइन, एउटा र्यालीले बताउने कुराहरू हुन्। त्यसले गर्दाखेरि म अब सबैलाई म एउटा हाम्रो राज्य पक्ष सत्ताधारीहरूलाई म विनम्रतापूर्वक अनुरोध मेरो यो छ, म एउटा राष्ट्रिय जनपरिचालन संयोजकको तर्फबाट म उहाँलाई आह्वान पनि, आग्रह पनि, एउटा अनुरोध पनि गर्न चाहन्छु, आउनुहोस् प्लिज। हाम्रो यहाँ मरणतुल्य अवस्थामा पुगिसक्नु भएको छ, 18 बुँदे माग छ है।
हजुर, के के माग छ महत्त्वपूर्ण मागहरू?
महत्त्वपूर्ण माग भनेको स्वदेशमै गरी खान देऊ, स्वदेशमै
खाना छाना होइन सबै थोक।
हो, स्वदेशमा गरी खान देऊ। यो नेपाल भनेको तपाईँको यस्तो भूगोल उहाँहरूले बनाउनु भयो जुन कि अब तपाईँको मजदुर उत्पादन गर्ने एउटा भूगोल बनाइदिनु, हब बनाइदिनु भयो कि मजदुर उत्पादन गर्ने विदेशमा बेचिदिने होइन, निर्यात गराउनु भयो, मान्छे निर्यात गरिदिने भने कि उहाँहरूले मान्छे निर्यात गर्ने होइन नि, अन्य वस्तु निर्यात गर्ने हो नि।
हजुर, वस्तु निर्यात। हजुर,
तर उहाँहरूले मान्छे मात्रै निर्यात गर्नुभएको कारणले गर्दा बन्द गर्नुहोस्, अब यो बन्द गर्नुहोस्। यदि तपाईँहरूले चलाउन सक्नुहुन्न छोडिदिनुहोस् कि, तपाईँ जनमुखी बन्न सक्नु हुँदैन कि। हामीले धेरैको हेऱ्यौँ यो नौटङ्की नाटक धेरै।
तर समस्या सबैलाई समस्याको समाधान कसैले होइन कसैसँग हुँदैन, तर समस्या सबैसँग हुन्छ के। साँच्चीकै समस्याको समाधान के त अब?
समस्याको समाधान, अबको समाधान भनेको हामीले राष्ट्रिय जननिर्वाचित राष्ट्रिय कार्यकारी प्रमुखको खाँचो छ यो देशलाई।
हजुर,
स्थिर सरकार, यो 2 महिने 3 महिने टिके मन्त्री, 2 महिने 3 महिने सरकार, यो उनीहरू गुट उपगुटको भागभन्डामा लुछाचुँडीमा जहिले पनि संसदमा एउटा भनौँ न पागलखाना बनाएको छन्, संसदलाई पागलखानै भयो त्यो होइन। यो व्यवस्था काम छैन, यो छैन छैन, यो गणतन्त्र फेलर हो।
यो व्यवस्था काम
हेर्नुहोस्, अब प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति चाहियो हामीलाई, कार्यकारी राष्ट्र प्रमुख त्यो चाहियो कि।
भनेपछि के ल्याउँदै हुनुहुन्छ? हजुर
स्थिर सरकार भइसक्यो भने एउटा हामी जस्तो व्यवसायीले निर्धक्क रूपले हामीले लगानी गर्न सक्छौँ नि, हाम्रो लगानीको सुनिश्चित हुन्छ नि त।
हजुर,
तर यो गणतन्त्रले गर्दैन। अझै भन्नुपर्दा चाहिँ हाम्रो यो अहिलेका
जस्तै नेपालमा एउटा व्यवसायको नाताले नेपालमा व्यवसाय गर्नलाई होइन के के अप्ठ्यारो छ, के के गाह्रो छ,
अप्ठ्यारो धेरै छन्।
के के छन्?
तपाईँको
जस्तै कति त गरिरहनु भएको छ नि त।
मानव जस्तै आयातितकै कुरा गर्दाखेरि भन्सार कर तिर्न पर्यो, रासु तिर्नुपर्छ।
हजुर, त्यो त सबै देशले तिर्नुपर्छ। हजुर,
तर यहाँ त तपाईँले खाँदा बस्दा उठ्दा सुत्दा सास फेर्दा पनि ट्याक्स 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 सिस्टम बनाउनुहोस् न, नीति बनाउनुहोस् कि कति हो त, के हो त, कहाँसम्म त, त्यसको त बनाउनु पऱ्यो नि त, बायोडाटाहरू डेटा बनाउनु पऱ्यो नि त।
त्यसको विरुद्ध पनि यो आन्दोलन हो।
विरुद्ध आन्दोलन हो। हामी व्यवसायहरू त दिनको 12 देखि 13 जना दिनको आत्महत्या गर्ने, हाम फालेर मर्ने, पेट्रोल खनाएर छर्केर मर्ने, प्रेम आचार्य जुन मरे आत्मदाह गर्ने, यहाँसम्म पुर्याएर हामी व्यवसायहरूलाई हेर्नुहोस्, हामी व्यवसायहरू धेरै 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 ध्वस्त भइसकेका छौँ, अर्थतन्त्र डामाडोल भइसक्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह हो, जनताले के चाहेका छन्, के खोजेका छन्, के मागेका छन्, के अपेक्षा गरेका छन्, युवाहरूको, जनताहरूको, किसानहरूको माग के हो, उहाँहरूको प्रश्न उहाँले बुझ्नु पऱ्यो नि त। उहाँले देख्ने यो राजधानी मात्र केन्द्रित भएर हुँदैन नि त, ग्रामीण भेग जानु पऱ्यो नि त, हिमाल पारी जानु पऱ्यो, त्यहाँ पनि त नेपाली जनता हो नि, त्यहाँ जानु पऱ्यो होइन, हरेक ठाउँमा जानु पऱ्यो, बुझ्नु पऱ्यो नि त जनताको पीडाहरू के छ भन्ने कुराहरू। त्यहाँ बसेर मात्रै हुँदैन कि। त्यसले गर्दाखेरि
अब तपाईँहरूको 18 बुँदे माग पुरा भएन भने के गर्नुहुन्छ?
तपाईँको 18 बुँदे माग पुरा भएन भने उहाँ र प्रधानमन्त्रीको क्याबिनेटले छलफल गरेर वार्तामा बोलाउनु आउनु पऱ्यो नि त उहाँहरू होइन।
हजुर हजुर,
अल्पकालीन, मध्यकालीन, दीर्घकालीन, अल्पकालीनमा यो, मध्यकालीनमा यो यति, दीर्घकालीनमा यो भन्ने समयावधि टोकेर त्यहाँ पनि त हामी बस्न तयार छौँ नि त। तर यहाँ त त्यो सुन्नै चाहँदैन, देख्नै चाहँदैन, बुझ्नै चाहँदैनन्। यस्ता पनि सत्ता हुन्छन्, यस्ता पनि सरकार हो भन्नुहोस् न।
यही विडम्बना छ कि हाम्रो देशमा। कुनै युवाले कुनै आफ्नो एउटा भनौँ डिग्री हातमा लिएर सर्टिफिकेट बोकेर हिँड्दै गर्दा बिचरा अब जागिर पाऊँ, विदेश जान पाऊँ भन्दा तातो गोली दिएर मारिदिने होइन। किसानहरूले म खेती किसानी गर्छु, म उत्पादन गरेर आफू चाहिँ आत्मनिर्भर बन्छु भन्दाखेरि मल, बिउ बिजन, सिँचाइको व्यवस्थापन नगरिदिने। व्यापारीले म स्वतन्त्र रूपले चाहिँ म आफ्नो लगानी गरेर म आफै आत्मनिर्भर बन्न चाहन्छु भन्दाखेरि पनि तपाईँको पहिले ढाड भाँचिदिने, तपाईँको ब्याङ्किङ लोन लिनै पऱ्यो, ब्याङ्किङ लोन लिने पऱ्यो गर्दाखेरि तपाईँको 18% पहिले ब्याज लिएर तपाईँको अब ढाड भाँचिसकेका हुन्छन् भने हामी व्यवसाय, किसानहरू, युवाहरू कहाँ जाने त भन्नुहोस् त। अब हाम्रो नेपालमा त हरेक चिज व्यवहारिक बनाइदियो कि यिनीहरूले। हाम्रो नेपालमा राम्रो लिडर हुने र लिडरसिपले राम्रो बुझ्ने हो भने हाम्रो नेपालमा के छैन, हरेक चिज छ। तर यिनीहरूले व्यवहारिक बनाए। जस्तै यत्रा जङ्गलहरू छन्, काठ कुहेर सडेर गलेर मकेर कुहेर खेर गएको छ, तर यिनीहरूले त्यतापट्टि ध्यान दिँदैन। यिनीहरूले के गर्छन्, विदेशबाट काठ आयात गर्ने, मलेसियन काठ भन्ने, कहिले के काठ भन्ने र कमिसनको खेलमा काठहरू बिक्री वितरण यहाँ गरिराखेका छन् हो। ढुङ्गा त्यत्तिकै फालिराखेको छ, खोला नाला त्यत्तिकै बगेर खेर गइराखेको छ हो। जडीबुटी त कुरै छोडिदिनुहोस्, जडीबुटी त कुनै उनी छैन। हाम्रो नेपालमा इनफ छ जडीबुटीहरू, त्यसलाई पनि एउटा भनौँ न व्यवहारिक बनाए।
भनेपछि तपाईँको भनाइ हजुर।
म भन्दैछु अब त्यस्तै हाम्रो नेपालमा सुन खानी छ, तामा खानी छ, फलाम खानी छ, पित्तल खानी छ, ग्यास खानी छ, पेट्रोल खानी छ। तपाईँको युरेनियम अहिले अब तपाईँको उत्खनन गर्दैछन् होइन, थाहा छ हजुर, एउटा पत्रकारजी हुनुहुन्छ, अब उत्खनन गर्दैछन् युरेनियमहरू।
अनि
हरेक एउटा के छ भने हाम्रो नेपालमा हरेक चिज हुँदा हुँदै पनि हाम्रा केही नेताहरू हातमा सुनको थाली लिएर भिख माग्दै हिँड्नुभएको छ क्या उहाँहरू। अनि त्यस्ताले देश चलाउँछन् भन्ने कुरा हामी विश्वास गर्नु?
अब जाँदा जाँदै हजुरले लास्टमा होइन, अब सरकारसँग के के माग छ ल भनिदिनुहोस्।
अब सरकारसँग माग भनेको चाहिँ हामीलाई स्वदेशमै गरी खाने देऊ, त्यति मात्रै हो, स्वदेशमा गरी खाने देऊ।
18 बुँदे त छँदैछ। हजुर हजुर
हाम्रा 9-9 जना जुन आमरण अनसनकारीहरू हुनुहुन्छ उहाँको रक्षा, जीवन्त रक्षा गरिदेऊ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् न।
नानी मुइया महर्जन।
जस्तै यो आन्दोलन गरिरहँदाखेरि होइन, तपाईँहरूले के के अप्ठ्यारो, के के गाह्रो छ?
यो आन्दोलन गरिरहँदाखेरि अप्ठ्यारो त धेरै नै छ सर। किन भन्दाखेरि अहिले मान्छे खानालाई पनि धौधौ भइसक्यो। यो 9-9 जना अरू त मागे होइन सरकारसँग, यही देशमा काम गरेर खान दे सरकार, उद्योग व्यवसायलाई लगानी गर्न रक्षा गर र आम नागरिकलाई बाँच्न दे भन्ने नाराका साथ उहाँहरू बस्नुभएको छ। किन भन्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ त होइन, यो आम नागरिक आम जनताको यो माग हो। त्यस कारणले उहाँहरू अहिले धेरै सिकिस्त, धेरै नाजुक अवस्थामा पुगिसकेको छ सर।
जस्तै आज 14 दिन भन्नुभएको छ होइन, 14 दिन बितिसक्यो, सरकारबाट केही प्रतिक्रिया आएन होइन। अब तपाईँहरूको चाहिँ कति दिन बस्ने विचार छ?
अब यो चाहिँ कति दिन बस्ने भन्नु भन्दाखेरि पनि जबसम्म सरकारले सुनिँदैन, जबसम्म वार्तामा आउँदैन, जबसम्म 18 बुँदे माग हुँदैन तबसम्म हामी बस्छौँ।
जबसम्म
यो चाहिँ हाम्रो अनसनकारीहरूले नै निर्णय गरिसक्नु भएको छ।
जस्तै महिलाको हक अधिकारको लागि, जस्तै नाना खाना छानाको लागि के गरिदिनुपर्छ सरकारले?
महिला हक अधिकारकोले नाना सानाको लागि चाहिँ नि सरकारले सबै व्यवस्थित गरिदिनुपर्छ। किन भन्दाखेरि महिला एउटा आधा शक्ति पनि हो। महिलाले गरेन भने यो देश पनि रहन सक्दैन। किन भन्दाखेरि महिलाले जे पनि गर्न सक्छ। यो सरकारले सुनेन, यो सरकारले वार्तामा आएन भने भोलि महिला जाग्यो भने यो सरकार न घरको न घाटको हुन सक्छ। अहिले महिलाहरू हामी शान्तिपूर्णले बसिरहेछौँ, शान्तिपूर्णले गरिरहेछौँ। यदि महिलाहरूको सिन्धो रिटो भएको छ, काख रिटिएको छ, किन भन्दाखेरि थोरै पैसामा यस्तो खादी मुलुकमा पनि गएको छ, थोरै पैसाले कहाँ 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 विदेश पठाएको छ, कति बच्चाहरू बकसमा आएको छ। त्यस कारणले गर्दाखेरि महिला जाग्यो भने धेरै नराम्रो हुन्छ। आउने भए अहिले नै वार्ता गर, अहिले नै माग पुरा गरिदेऊ। यदि 18 बुँदे माग पुरा भएन भने सडकमा महिलाहरू जबसम्म माग पुरा हुँदैन तबसम्म सडकमा बस्न पनि तयार छ।
अब नेपालभरिको महिलालाई के भन्न चाहनुहुन्छ हजुरले?
नेपालभरको महिलाहरूलाई यही भन्न चाहन्छु कि म एउटा नेवारी ज्यापु हो, रैथाने वासी हो।
हामी रैथानेवासी नेवारी जाग्यो भने अर्कै हुनसक्छ। यो नेवारी भएर पनि म अहिले बोलिरहेको छु कि सबै महिला दिदीबहिनीहरूलाई कसैको काख रिटो नहोस्, कसैको सिन्दुर पुस्न नपरोस्, कसै चेलीबेटी वेश्यालयमा बेच्न नपरोस् र अर्काको देशमा गएर गुलाम भनेर अर्काको देशमा भाँडा माझेर अरूको बच्चाहरू हेरविचार गर्ने यताउता हेरविचार गर्न नपरोस्। महिला दिदीबहिनी जो पीडामा हुनुहुन्छ, जसलाई यो देशको माया छ, जसलाई यो बच्चा श्रीमान आफ्नो बच्चाको भविष्य हेर्नु छ भने आउनु सडकमा यो सरकारलाई 18 बुँदे माग गर्नको लागि सबैजना सबैलाई अपिल पनि गर्छु, अनुरोध पनि गर्छु, आउनुहोस् भोलि 7 गते 11 बजे कलंकी चोकमा ठुलो जनसभा हुँदैछ। सबै महिला दिदीबहिनीहरू उपस्थित हुनको लागि अनुरोध गर्दछु। म एउटा थोरै नेवारीमा पनि भन्न चाहे।
हजुर हजुर,
हनीबबी सकल दाजुकिजा तटकेपी अपोइना जी तटकेपिन्ड जोरिया झास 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 थो सत्याग्रह इमो लागि थ याको चिउ स्वार्थै लागि मखुकी सकल नेपाली तके पिनो लागि ख। गुली मस्त विदेशे छोल, गुली मस्त खादी मुलेके वना टाप्रोमे ज्याइना, गुली मस्त बाकसे वयाचन। वो मजिको लागि झी मिजन त पिमोछै लागि, झी मस्त प्यामछै लागि, दुःख मसीको लागि थो सरकार त टकटके याए त झिगो संस्कृति सम्पदा जोगे या त न्याब्ले न झिउ संस्कार झिउ संस्कृति राष्ट्रियकरण या त ठौ आह्वान याना ठौ व्यक्तिगत स्वार्थ मटसे छिनपेनु डट अनसन चनाचौ उके ग्वाली याना दिस झिस न सटया तब बिया दिस झास कलंकी चोके कने 7 गते सकले टके पि मुना दाजकिजा मुना ठो सरकार या त झिस ठो छिनच्यागु माग बुढा पुरे याना बिर्गा ढाट झिस टाचो बिनु सरकार त टकटक्यानु। यदि सरकार मौल लासा झी नेवा मिस मिजन्टन सक्ले छप छटी जिया न्यावना सरकार त दबाब बिनु। ठुले रया बा सुबा जे मा भा।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्कार। मेरो नाम पण्डित बालमुकुन्द देवकोटा।
जस्तै यो आन्दोलन गरिरहँदा हजुरहरूले हैन धर्ममा के भइदिँदा राम्रो हुन्थ्यो?
हाम्रो देश अहिले विधर्मीको देश भएको छ र वैदिक सनातन धार्मिक राष्ट्र नेपाल हुनुपर्छ भनेर हाम्रो सयौँ कालदेखि हाम्रा ऋषिमुनिहरूले यो राखिँदै आएको र नेपाल भइरहेको र अहिले विधर्मीहरूले नेपाललाई हिन्दू राष्ट्र कायम नगरेर अहिले धर्मनिरपेक्ष राखेका छन्। यसको विरुद्धमा हामी धार्मिक राष्ट्र नेपाल हुनुपर्छ। किराँत सभ्यता अनि जैन सभ्यता, हिन्दू सभ्यता, बौद्ध सभ्यता, सब सिख सभ्यता सबैलाई एक ठाउँमा राख्नुपर्छ। ओमकार परिवारलाई जतिले मान्नुहुन्छ उहाँहरूको राज्य यो धर्म मान्ने भएको हुनाले नेपाललाई तुरन्त वैदिक सनातन धार्मिक राष्ट्र कायम गर्नुपर्छ भने हामीले यो माग राखिरहेका छौँ।
त्यो भइदिँदा त्यो भयो भने के हुन्छ नेपालमा?
वैदिक सनातन धार्मिक राष्ट्र भयो भने यो देशमा धर्म संस्कृतिको उजागर हुन्छ। धर्मको संस्कृतिको उजागर भयो र नैतिक शिक्षा संस्कृत शिक्षाको उजागर भयो भने मान्छे नैतिकवान हुन्छ, मान्छे चरित्रवान हुन्छ। नैतिक र चरित्रवान भएपछि मान्छेले अन्याय, अत्याचार, घुसखोरी, पैठारी, अहिलेको जस्तो बलात्कार गर्दैन। किन भन्दा नैतिक शिक्षा नभएको हुनाले, संस्कृत शिक्षा नभएको हुनाले, यो देशमा धर्म संस्कृति नभएको हुनाले यो जे पनि गरिरहेका छन्, मन लागि गरिरहेका छन्। भोजनको शुद्धि छैन, आहार शुद्ध सत्य शुद्धि, सत्य शुद्ध ध्रुवा स्मृति भन्छ। आहार शुद्ध भयो भने ध्रुवा स्मृति भनेको आफ्नो अटल अमर रहन्छ, आफूले सबै कुराहरू बिर्सन सक्दैन। त्यसो भएको हुनाले पनि यो हुनु जरुरी छ।
जस्तै यो कुरा भनिरहँदा पहिला पनि हिन्दू धर्म नै थियो, हिन्दू धर्ममा आधारित हाम्रो देश थियो, राजा पनि थियो हैन। तैपनि यो व्यवस्था ल्याएको अहिले गणतन्त्रसम्म आइपुग्दा फेरि सबैको धर्म मान्नुपर्छ भनेर उहाँहरूको भनिरहँदाखेरि हजुरहरूलाई के आपत्ति छ?
होइन, हाम्रो शास्त्रले पहिले भनेको छ वसुधैव कुटुम्बकम, सबैलाई समान मान भनेर हाम्रो शास्त्रले कसैलाई पनि उच्च निचको भावना राखेको छैन।
भनेको सबैजनाले
धर्मनिरपेक्ष भनेको यो देशमा, यो राज्यमा धर्म छैन भन्ने भावना हुन्छ। धर्मनिरपेक्षको अर्थ भनेको यो देशमा धर्म छैन, जसले जे गरे पनि भयो त्यो अर्थ राख्दछ धर्मनिरपेक्षको अर्थ। त्यसो भएको हुनाले वैदिक सनातन धार्मिक राष्ट्र भयो भने नेपाल समुन्नत आधारमा जान सक्छ।
आफ्ना मठ मन्दिर भएका त्यसको संरक्षण हुन्छ। र हाम्रो देश यस्तो देश हो जहाँ ऋषिमुनिहरूले तपस्या गरेका देश, जहाँ बुद्ध भगवानले जन्मिएको देश, जहाँ सीता, जहाँ माता भ्रिकुटीले जन्मेको देश, यस्तो देशमा धर्मनिरपेक्षता लादेर आज हामी जस्ता सारा नेपालीहरूलाई के गरिरहेका छन् भन्दा बुटले बजारिरहेका छन्, बलात्कार गरिरहेका छन्, हिन्दूहरूलाई सारालाई नाश गर्ने काम गरिरहेका छन्, कमिसन खाएका छन् विदेशीको। विदेशी मुलका यी सरकारी हुन् भएको हुनाले नेपाली मुलका सरकार होइनन्, विदेशी मुलका नेपाली मुलका विदेशी एजेन्ट मात्रै हुन्। त्यसो भएको हुनाले यसलाई निराकरण गर्नको लागि पनि धर्म अवश्य चाहिन्छ। धर्मले नै जय हुन्छ, सत्यमेव जयते धर्मले हुन्छ, धर्मबाट नहुँदैन।
अब जस्तै धर्मको कुरा गरिरहँदाखेरि नेपालमा धेरै धर्महरू छन् होइन, धेरै धर्म भइरहँदाखेरि हिन्दू धर्म पनि पहिला थियो होइन, अहिले पनि छ, नहुने होइन होइन। तैपनि अब हजुरहरूको अब के सरकारले के गरिदिँदा राम्रो हुन्थ्यो?
हामीलाई त सरकारले के गर्नुपर्छ भन्दा यो हाम्रो 18 बुँदे
तपाईँहरूको त धर्म मनाउनलाई चाहे धर्म गर्नलाई त केही रोकेका छैन नि त।
धर्म गर्नको लागि हामीलाई जस्तो 18 बुँदे जुन हाम्रा यो मागहरू रहेका छन् र 18 बुँदे माग राखेर हाम्रा अनसन बसिरहनु भएको छ, आमरण अनसन। अहिले जीवन मरणको दोसाँधमा हुनुहुन्छ। यो जीवन मरणको दोसाँधमा परिरहँदा पनि सरकार कानमा तेल हालेर बसिरहेको छ र यसको लागि धर्म सापेक्ष नेपाल चाहिन्छ भनेर हाम्रा साथीहरू यो आमरण अनसनमा बस्नुभएको त्यतिकै होइन, जीवनलाई दाउमा राखेर बसिरहनु भएको छ। किन भन्दा धर्म नेपाल सापेक्ष धर्म वैदिक सनातन धार्मिक राष्ट्र भयो भने नेपालीले सुख प्राप्त गर्दछन्, नेपालीले उन्नति प्राप्त गर्न सक्दछन्, आफ्नो धर्म मान्न सक्दछन्। अहिले विदेशी धर्म धेरै प्रश्रय पाइरहेको छ। हाम्रो धर्मलाई निमित्यान्न बनाउनको लागि विभिन्न आइएनजिओ एनजिओ हाम्रो नेपालमा सबै आइरहेका छन् र त्यसैको पछि यो सरकार लागिरहेको छ। धर्मेन हिना पशुभि समाना, धर्मले हिन भएका पशुहरूले राज्य गरेको हुनाले यो स्थिति आएको हो। जबसम्म नेपाल हिन्दू राष्ट्र कायम हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
जस्तै हरेक थोकको लागि नेपालमा आन्दोलनै गर्नुपर्छ भन्ने के छ र? तपाईँहरू त धार्मिक मान्छे हो नि का।
बिना यो देशमा सरकारले सुनाइ नै गर्दैन। शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ, हामीले केही भनेका छैनौँ। केवल के भनेका छौँ भने नेपाललाई वैदिक सनातन धार्मिक राष्ट्र हुनुपर्छ भने शान्तिपूर्वक, बिना हाम्रो सरकारले सुन्नेवाला छैन र आन्दोलन बिना, अब आन्दोलन पनि यस्तो आन्दोलन हो कि चक्काजाम गरेर होइन कि सडकमा टायर बालेर होइन कि शान्तिपूर्वक सत्याग्रह आन्दोलन हो, सत्यको आग्रह हो।
जस्तै सोमबारदेखि त तपाईँहरूको र्याली हुँदैछ नि त, त्यो र्यालीमा के के हुने?
भोलि हाम्रो र्याली 7 गते 11 बजे जुन यो र्याली छ कलङ्कीमा विशाल जनप्रदर्शन छ। यो जनसागर उत्रनेछ। यो जनसागरलाई अब सरकारले थेक्न सक्दैन। यो सरकारलाई थेक्न नसक्ने भएको हुनाले यो जनसागर अब सिंहदरबार पनि आउन सक्छ। यदि हाम्रो मागलाई 18 बुँदे मागलाई यो सरकारले व्यवस्था गर्यो भने यो भोलिको जनसागर सिधै सिंहदरबारमा पनि जान सक्छ। त्यसको लागि सरकारलाई होसियार रहनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यदि यो कुराहरू माग पुरा भएन भने तपाईँहरूको भावी योजना के त अब?
यदि हाम्रो मागलाई पुरा भएन भने हामी छुट्टै रणनीति लिएर जानेछौँ र अब यो रणनीति हाम्रो मेन्डेट कमिटीबाट प्राप्त हुनेछ, जुन कमिटीहरू बस्नेछ त्यसले छुट्टै नै निर्धारण गरेछ।
खालको रणनीति?
अहिले यो मिडियामा भोलिका कार्यक्रमहरूलाई पहिला भोलिको कार्यक्रम सफलीभूत बनोस्। भोलिको कार्यक्रम सफलीभूत बन्यो भने अनि त्यसैको मार्फत हामी भोलि नै प्रचार प्रसार गर्नेछौँ। अहिलेलाई जरुरी छैन।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्, कहाँबाट आउनुभएको?
हजुर नमस्कार, मेरो निर्दोष खड्का, म हेटौँडाबाट।
जस्तै हजुर यातायात सङ्गठन विभागको प्रमुख हुनुहुन्छ होइन, तपाईँहरूको माग के के छ त यो यातायात सङ्घको बारेमा भन्नुपर्दा?
हजुर, यसको के छ भनेर भन्दाखेरि तपाईँको अब देशको अहिले यी छोटे राजाको कारणले सबै क्षेत्र धराशायी नै छ। सबै क्षेत्र मध्येमा तपाईँको यो यातायात क्षेत्र झन् धराशायी भयो। यसलाई कसरी धराशायी बनाइयो भन्नुहुन्छ भने तपाईँको एउटा जुन तपाईँको व्यवसायीहरूले हामीले जब सवारीहरू लिन्छौँ, अब जस्तै अहिले लिएका छौँ होइन, ट्रकको पछाडि अब ट्रक लिने साथीहरूको पछाडि आज देशको आर्थिक क्राइसिसको कारण छैन, यो देशको एउटा छरपष्टको एउटा व्यवस्थाको कारण दिनदहाडै दिनदिनै फ्याक्ट्रीहरू बन्द हुँदै जानु र तपाईँको केही औँला भाँचेर गनेका फ्याक्ट्रीहरूको पनि हाम्रा नेपाली व्यवसायी नेपाली साधनले एउटा माल बोक्न नपाउनु। यसमा तपाईँको के भयो भन्दा निर्बाध रूपमा चाहिँ भारतीय ट्रकहरूले चाहिँ नि ढुवानीको व्यवस्था गरेर 72 घन्टाको एउटा पास सरकारबाट लिएर तपाईँको एमएसीबाट लिएर नेपालको कुना कुनासम्म पुर्याइदिने हुनाले हाम्रा चाहिँ नि ट्रकहरू विस्थापित हुनु पर्यो। यसमा चाहिँ तपाईँको हामीले गाडी राख्न नसकेर 18-19 मोडल गाडीसम्म आज चाहिँ कौडीको भाउमा एउटा काटेर हामीले कवाडीलाई दिनुपर्ने अवस्था आयो भने तपाईँको चलिरहेको गाडीहरू पनि राम्रो निर्बाध रूपमा चल्न नसक्दाखेरि, गाडीले केही नकमाउँदाखेरि, ब्याङ्कको किस्ता तिर्न नसक्दा गाडीहरू चाहिँ एउटा संस्था अथवा ब्याङ्क वित्तीयले तानेर चाहिँ भएको धितोसम्म लिलाम गर्नाले व्यवसायीहरू आज कतिपय आत्महत्या गर्ने अवस्थामा छन्। र अर्को पाटो के भने बस जुन साहुहरूले बस लिनुभएको छ व्यवसायीले, बसको पछाडि पनि अहिले निर्बाध रूपमा इन्डियन बसहरूले चाहिँ अब पेसेन्जर बोकेर हिँडिदिने, उनीहरूबाट हामी हाम्रो नेपाल सरकारलाई केही पनि फाइदा नहुने, बाटो मात्रै एउटा मैला हुने, उनीहरूले होटल व्यवसाय पनिमा पनि नखाइदिने, त्यो अलग्गै बाटो। के फाइदा भयो त जब बसले मान्छे लिएर आउँदाखेरि भने ती पेसेन्जरहरू, ती जनताहरू, ती मान्छे त हाम्रो नेपाली बसले ल्याउँथ्यो नि होइन। त्यस्तै अर्को पाटो भन्ने हो भने तपाईँको ट्याक्सीको हकमा रातो प्लेटले उहाँहरूलाई धराशायी बनाइदिएको छ। त्यस कारणले यी विविध रूपले गर्दाखेरि मैले यो आवाज उठाउँदै उठाउँदै आउँदाखेरि तपाईँको यस राष्ट्रिय सङ्घर्ष समितिमा म आबद्ध भएर यसको पनि म यातायात सङ्गठन विभागको प्रमुख भएर चाहिँ यो आवाजहरू उठाउँदै शान्तिपूर्ण र्यालीमा जुन अस्तिको 3 गते हामी चाहिँ एउटा मोटरसाइकल र्याली गर्दै जाने क्रममा चाहिँ तीन कुनेमा एउटा सुरक्षाकर्मीबाट हस्तक्षेप भएर चाहिँ नै मैले शुद्ध अब पिटाइ खानु पर्यो। म शुद्ध 24 घन्टा बसेँ म तीन कुने प्रहरीमा होइन। के हामीले चाहिँ नै व्यवसायीले हाम्रो हक हितको लागि बोल्न नपाउने हो त? यो सरकार विरुद्ध बोल्न पाउनु पर्ने हो नि होइन र? र मैले पनि के भने मेरो व्यक्तिगत मेरो मुद्दामा लडाइँमा होइन, आम देशभरिका यातायात व्यवसायिकहरूको चाहिँ नै एउटा एजेन्डा मुद्दा लिएर म अगाडि बढेको मान्छे हुँ। र
के के विकृति छ? जस्तै कि इन्डियन बसको कुरा गर्नुभयो, ट्रकको कुरा गर्नुभयो, अझै के छ नेपालभित्र, के भइदिँदा यातायात क्षेत्रलाई सजिलो, काम गर्नलाई सजिलो होस् होइन, अनि त्यसपछि यातायात क्षेत्र राम्रो होस् भनेर के के गरिदिनुपर्छ? 1 2 3।
सर्वप्रथम त के छ भनेर भन्दाखेरि सालै सालै पछि सवारी कर बढाउनु भएन, एउटा कुरो त्यो वृद्धिको कारण भयो। अर्को कुरो ट्राफिक प्रहरीको तपाईँको अहिले ज्याजति रोडैभरि छ, यो ट्राफिक प्रहरीहरूले पनि त्यसरी चाहिँ एउटा तनाव दिनु भएन।
कस्तो खालको तनाव?
एकदम भन्नुहुन्छ भने तपाईँको एउटा बत्ती नबले पनि अब 500 देखि 1500 काटिदिने होइन, हरेक एउटा बहानामा ड्राइभरहरूबाट उहाँहरूले चाहिँ चिट काटिरहेको देखियो।
अलिकता स्पिडमा भने बढी।
अलिकति स्पिडमा पनि समाइदिएको छ, एउटा बत्ती बलेन सबै। अब तपाईँ मान्नुहोस्, एउटा आजभन्दा 12-15 वर्ष चलेको गाडीको गियर को बत्ती बल्छ त बल्दैन नि। अब गियर बत्ती सुद्धा बलेन भने पनि त्यो एउटा अन्यायपूर्ण हो कि। अब त्यसमा पनि तपाईँको 500 देखि लिएर जरिवाना 1500सम्म काटिदिनु छैन। एउटा 20 वर्षीय सवारीहरू जुन देशमा हाम्रो बन्दैन त्यही 20 वर्षीय सवारीहरू पनि विस्थापित गर्नुपर्ने होइन। एउटा गरिबले चाहिँ एउटा कसरी त्यो जीविका चलाइरहेको हुन्छ। कुनै पनि देशमा म पनि 16-17 वर्ष 7-8वटा देशमा म चाहिँ नै ट्रान्जिट हिँडेर म एउटा अनुभव बटल, म साउदी हो तर मेरो कम्पनी तर साउदीबाट म चाहिँ नै तपाईँको जोर्डनदेखि लिएर दुबई, कतार, कुवेत, बहराइन म सबै हिँडेको छु यसमा है। हिँडेर त्यो देशको अनुभव बटुल्दाखेरि के छ भन्दाखेरि त्यो देशमा यो ट्राफिक कानुन छैन, तर नेपालमा भनेको यो ट्राफिक कानुनले हामी व्यवसायीहरूलाई एकदमै अति नै तपाईँको एउटा सहन नसक्ने बनाइदिएको छ भने
तर उहाँहरूको कथन अनुसार त यो दुर्घटना नहोस् भनेर यो कुराहरू लागू भएको छ भनेर उहाँहरूको दाबी छ।
होइन। दुर्घटनाको कुरो यस्तो छ, किन भन्दाखेरि तपाईँको दुर्घटना भनेको ट्राफिकले बाटो बाटो 5-5 किलोमिटरमा चेक गरेर दुर्घटना कम हुने होइन। ड्राइभरलाई एउटा मनस्थिति एकदम फिल गरेर हिँड्न दिनुपर्छ भने तपाईँको यहाँबाट गाडी लिएर हामी थानकोट पुग्दाखेरि यहाँ एउटा चिट काटिदिन्छ 1500को, बिचरा ऊ 2000को भत्तामा गएको हुन्छ, उसको मनस्थिति त्यहाँ गिरिरहेको हुन्छ। तपाईँको पिपलबोट नागढुङ्गामा पुगेपछि उसले के गर्छ, एक्सिडेन्ट गर्न सक्छ। किन भन्दा जब ड्राइभरहरू आफ्नो मनस्थिति सही गरेर एउटा बाटोमा हिँड्न पाउँदैन भने दुर्घटना त्यहाँबाट हुने हो। यसमा पनि एउटा लागु जस्तै अब मादक पदार्थ सेवन गरेर एउटा लापरवाहीमा चलाउनु एउटा त्यो भनेको कुरो अलग पाटो हुन्छ। त्यस्ता ड्राइभरहरूलाई हामी पनि भन्छौँ कारवाही गर्नुपर्छ नेपाल सरकारले। तर के हुन्छ भनेर भन्दा यो चिटको भरले काट्नाले गर्दा पनि मनस्थिति बिग्रेको हुन्छ। तपाईँको बिहान बेलुका छाक टार्ने भनेको त्यो भत्ताको लोभले जुन ड्राइभर गएको हुन्छ, 1000 रुपियाँ लिएर आउँछु म चाहिँ नि भोलिको चामल या सब्जी किनेर परिवार हाल्छु भन्छ भने त्यसको 1500 को जरिवाना हालिदिएको हुन्छ। उसको मनस्थितिमा के पर्छ भने उसले सवारीलाई बाटोमा हेरेर उसको मनस्थिति आफ्नो कोठामा या घरमा आउँछ, उसको परिवारमाथि पर्छ। त्यो उसको अलिकति मनस्थिति बिग्रेको कारणले पनि उसले गएर भोलि गएर नहुने एक्सिडेन्टहरू पनि गराउन सक्छ। यस कारणले पनि बढी एक्सिडेन्ट यो भएको छ। किन भन्नुहुन्छ भने त्यो पनि म आफै पनि ड्राइभर भएकोले यो मैले पनि भोगेको, मेरो पनि दिमागमा यो चलेको कारणले म अर्कोको दिमाग अर्को साथीको पनि त्यही चल्छ होला भन्ने मैले त्यो भोगेको कुरा हो।
एउटा माग त्यो पनि हो।
हेर्नुहोस्,
मागहरू पुरा भएन भने तपाईँहरूको भावी योजना के त? अब
भावी योजना यस्तो छ हाम्रो, अब भोलि, अब तपाईँको भोलिदेखिको हाम्रो एउटा सेकेन्ड फेजको हाम्रो यो आन्दोलन सुरु हुँदैछ। कलङ्की चोकबाट हामी अब धेरैको जमातमा हामी चाहिँ नारा एउटा जुलुस लिएर हामी बानेश्वरतर्फ जाँदैछौँ भने यसमा हामीलाई अवरोध आयो भने प्रशासनबाट हामी जहाँ पुग्छौँ त्यहाँ अवरोध आउँछ भने हामी सबै त्यहीँ अनसनमा बस्छौँ। यो अनसन हाम्रो तोडिँदैन। यहाँ बस्ने यहाँ बस्नुहुन्छ, उहाँ बाटोमा बस्ने रोके।
कहिलेसम्म चल्छ यो?
यो त हाम्रो यो 18 बुँदाको जब तक माग यो सरकारले पुरा गर्दैन तब तक हामी अनसनै बस्छौँ र यदि पनि भएन भने हामी यो आत्मदाह नै गर्ने सोचमा हामी गएका छौँ। किनकि यो हाम्रो धेरै भयो होला अनसनहरू, तर त्यो अनसनभन्दा हाम्रो चाहिँ यो आमरण अनसन हो, सत्याग्रह सहितको यो अलिकति फरक ढङ्गले जान्छ। हाम्रा माग पुरा नभए हामी अनसनमा बसेका व्यक्तिहरू आत्मदाह गर्न पनि बाध्य हुनु नपरोस् भन्न यस सरकारलाई हामी चाहन्छौँ।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, म भुवन
भुवन सङ्गम।
सङ्गम।
जस्तै यो अमरण अनसनमा बसिरहँदाखेरि होइन, यो के को लागि अमरण अनसन भएको छ होइन? हुन त 18 बुँदे माग राख्नु भएको छ हजुरहरूले, के के छ त्यो मागहरू?
मुख्य 18 बुँदे माग हुन् र यसले भन्यो स्वदेशमै काम गरेर खान दे, आम व्यवसायी र आम नागरिकलाई बाँच्न दे र आफ्नै देशमा आफ्नो धर्म संस्कृति संस्कार अनुसार काम गरेर खान पाउने व्यवस्था चाहियो भन्ने यसको मूल मर्म हो।
अहिले छैन र त्यो छैन, के के सुधार
त्यस्तो छैन अहिले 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 केही पनि छैन। यो देश अहिले मान्छे बेचेर पालिराखेको छ।
तैपनि त बाँचिरहेको।
हामी हिन्दू, बुद्धिस्ट र किराँतका छोराछोरीलाई दिनदहाडै राज्यले बेचेर युवा जनशक्ति विदेश पलायन गराएर यो देश बाँचिराखेको छ। नेपालमा अरू केही भएको छैन।
अब के गर्नुपर्छ त?
राज्यले यही देशभित्र काम गरेर खान पाउने व्यवस्थाको सिर्जना गर्नु पर्यो।
जस्तै 18 बुँदे मागमा सबभन्दा महत्त्वपूर्ण माग के के छ?
हजुर हजुर हजुर। अब पहिलो माग भनेको स्वदेश नेपाली युवाले नेपालभित्रै बसेर काम गरेर खान पाउने व्यवस्था पहिलो। दोस्रो, यो देश ती तीनवटा धर्म संस्कृति जन्मेको देश, हिन्दू, बुद्धिस्ट, किराँत र केही अरू साना धर्महरू पनि छन्। यो देश निरपेक्ष हुन सक्दैन, यो धर्म सापेक्ष राष्ट्र हुनु जरुरी छ दोस्रो। तेस्रो विषय चाहिँ यो देशमा देशको शासन यो अत्यन्तै राजनीतिक अस्थिरता भयो, अत्यन्तै राजनीतिक स्थिरता भयो। अहिले तपाईँले देखिरहनु भएको छ ती 3 महिनामा विश्वासको मत लिनुपर्ने अवस्था जो आइरहेको छ त्यसले जनता र नागरिकको विषय सम्बोधन गर्दैन, त्यो चाहिँ दलालीको विषय मात्रै सम्बोधन गर्छ। त्यसले गर्दा हामीले के भन्यौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा सार्वभौम जनताले यो देशको शासक रोज्न पाउनु पर्यो। यसलाई हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, यी तीनवटा विषयभित्र आम विषयहरू पर्छन्।
जस्तै धर्म संस्कृतिको कुरा गर्नुपर्दाखेरि यो आन्दोलन भनेको हरेक थोकको लागि नेपालमा आन्दोलनै गर्नुपर्छ भन्ने के छ?
हजुर, राज्य कानुन र अन्धो भएपछि आँखा छ आँखा देख्दैन, कान छ कान सुन्दैन र नसुनिसकेपछि जनताको एउटै मात्र विषय हुन्छ, ऊ आन्दोलन त हुनैपर्ने अवस्था हो।
हजुर,
र यो सत्याग्रह भनेको अन्तिम आन्दोलन पनि हो, योभन्दा अर्को आन्दोलन हुँदैन। र अहिले हामीले खोजेको यो सत्याग्रहले खोजेको एउटै हो, यो सत्यको आग्रह गर्न खोजेको एउटै हो। यो देशमा गणतन्त्र कहाँनेरि छ, लोकतन्त्र कहाँनेरि छ, प्रजातन्त्र कहाँनेरि छ, यसको खोजी पनि हो सत्याग्रह।
यो सत्याग्रह भइरहँदाखेरि अब तपाईँहरूलाई यस्तोमा बस्नु भएको छ पाल तानेर होइन, के के अप्ठ्यारो छ, के के गाह्रो छ?
सबै खालको एकातिर 9 जना युवा 14 दिन
जस्तै आज 13, 14 दिन के के अप्ठ्यारो भइरहेछ?
सत्याग्रहमा बस्नुभएका आदरणीय नेतृत्वहरूको स्वास्थ्य निकै नाजुक अवस्थामा पुगेको छ।
हजुर,
पहिलो अब समस्या यही भइहाल्यो। अर्को सिङ्गो देशको जीवन पनि निकै ध्वस्त देख्नु भएको छ, तपाईँले देखिरहनु भएको छ। अर्थतन्त्रको हिसाबले सामाजिक रूपमा हेर्नुहोस् त, एउटा युवा विदेश जान्छ, फर्केर आउँदा श्रीसम्पत्ति त छैन छैन, श्रीमती पनि छैनन्, यति ठुलो सामाजिक विचलन छ। हाम्रो धर्म संस्कृति संस्कार त्यसै गरी सकियो, आयातित धर्म संस्कृतिले जरो गाडेको अवस्था छ। तेस्रो अर्थतन्त्रको हिसाबले हेर्नुहोस्, आत्मदाह गर्नुपर्ने, सडकमै संसद भवन अगाडि एउटा व्यवसायीले आत्मदाह गर्नुपर्ने अवस्था आएको छ, जेल पर्नुपर्ने अवस्था आएको छ होइन, अनि त्यस पछाडि मट्टीतेल छर्किनुपर्ने अवस्था आएको छ, नदीमा हाम पालेर मर्नुपर्ने अवस्था आएको छ। योभन्दा सङ्कट के हुन्छ? राजनीतिक रूपमा तपाईँले देखिराख्नु भएको छ, हेर्नुहोस्, खालि सत्ताका लागि कुर्सीका लागि मात्रै लड्ने, जनताको आवाज सुन्ने एउटा पनि नेता, नेतृत्व, पार्टी, अझ राष्ट्रिय पार्टी भन्नेहरू र अहिलेको सत्ताले त जनताको व्यवस्था गरेको छ र 5 वर्षदेखि 5 वर्षका लागि उसको राजनीति जो चलिरहेको छ यसको अन्त्य पनि यो सामूहिक सत्याग्रह हो।
हजुर। जस्तै यो अब हजुरहरूको 18 बुँदे मागमा यो कतिवटा सङ्घ संस्थाहरू जस्तै यता यता सङ्घ,
हजुर, यहाँ अहिले 11वटा जति राजनीतिक पार्टी छन् र अहिले बीपी, काङ्ग्रेस, राष्ट्रवादी केन्द्र नेपाल, जनसमाजवादी लगायतका थुप्रै, त्यस्तै गरी व्यवसायिक सङ्गठनहरू छन् यहाँ, त्यस्तै गरी सामाजिक सङ्घ सङ्गठनहरू छन्, थुप्रैको एकबद्धता छ र देशव्यापी नै अहिले सत्याग्रहको सुरु गर्नलाई तयार भइराखेका छन् साथीहरू।
हजुर, जस्तै कुन कुन एक दुई, हजुर,
मात्र केन्द्रको निर्देशन खोजेर बस्नुभएको छ र 50औँजना मान्छे साथीहरू आत्मदाह यो देश र राष्ट्रको लागि, जसरी गङ्गालाल श्रेष्ठले स्वतन्त्रताका लागि गोली थाप्न तयार भए, 50औँजना साथीहरू चाहिँ अहिले देश र राष्ट्रको लागि नेपाली युवालाई दुईटा कुरासँग जोड्ने काम यो सत्याग्रहले गर्दैछ। एउटा अध्यात्मसँग जोड्ने, जो नैतिक संस्कार संस्कृतिसँग जोड्ने कुरा, र एउटा अर्थतन्त्रसँग जोड्ने अथवा भोको पेट भर्ने कुरासँग जोड्ने एउटा कोसे ढुङ्गा पनि सत्याग्रह हो।
जस्तै सत्याग्रह गरिरहँदाखेरि हजुरहरूले होइन अब अप्ठ्यारो गाह्रो त छँदैछ, स्वास्थ्य अवस्था एकदम बिग्रिँदो छ होइन।
हजुर, हो हजुर,
अब यति गरिरहँदाखेरि 13-14 दिन बितिसक्दा पनि सरकार किन सुनिएन तपाईँहरूको आवाज?
होइन, मैले भनेको नि राज्य अन्धो र कानु छ, ऊ जनताप्रति उत्तरदायी छैन।
हजुर, अब सुनाउनलाई के गर्नुपर्छ?
अब हामीले बुद्धका देशका नागरिकबाट जुन सन्देश दिनुपर्ने त्यो सन्देश दिँदैछौँ हामीले।
हजुर हजुर
यदि यो गरेन भने सिङ्गो देश जनताले बाल्नेछन्, जनता तयारी अवस्था छन्, निर्देशन पर्खेर बसेका छन्। मेचीदेखि कालीसम्मलाई हामी यही भित्र पनि राष्ट्रिय राजनीति गर्छु, जनताका लागि मैले राजनीति गरेको हुँ भन्नेहरू र अहिले सत्ताधारीहरू जो नयाँ पुराना उम्रेकाहरू, जो ढल सफा गर्न गएकाहरू ढलमै पसेर दुर्गन्धित भइरहेका छन्, यहाँभित्र पनि केही विवेकशील राजनीतिक कर्मी छन् कि भनेर यो आशा, झिनो आशा बोकेर हामी बसेका छौँ सडकमा। यदि यिनले यो विषयलाई बुझेनन्, सम्बोधन गर्न सकेनन् भने यिनलाई देश लखेट अभियान चल्छ देशमा, देशबाटै लखेट।
हजुर। अब यो योजना,
यो अरू के छ हामीसँग उपाय? हामी लखेट्दैनौँ। Malaysia, Qatar, Dubai, Australia, America बनाउने नेपालीले नेपाल बनाउन सक्छन्, नेपाल बनाउन सक्छन् कि तिमी सक्छौ?
हजुर,
गर 18 बुँदे माग, तिम्रा पनि माग हुन्, तिम्रा छोराछोरीका पनि माग हुन्। तिम्रो छोरो पनि आज विदेश गएर पालिएको छ, तिमीलाई पाल्ने पनि त्यो तिम्रो छोरो हो जो अर्का देशमा आज गुलाम गरिराखेको छ। त्यसैले यो तिम्रा माग हुन्, तिमीले पुरा गर्नुपर्छ। सक्दैनौ, छोड, यो देश बनाउन सक्ने आम नेपाली नागरिक आज पनि जिउँदैछन्, सशक्त छन्।
जस्तै अब भावी योजनाहरू तपाईँहरू भोलि जस्तै कि सोमबारदेखि बृहत र्याली गर्दै हुनुहुन्छ होइन, त्यो र्यालीमा कस्तो खालको?
होइन, भोलि बृहत जनप्रदर्शन हुँदैछ र भोलिकै बृहत जनप्रदर्शनले अरू कार्यक्रम थप पछिका कार्यक्रमहरू हामी घोषणा गर्नेछौँ।
हजुर हजुर,
तपाईँहरू पनि आइदिनुपर्छ त्यहाँ। र भोलिसम्म पनि राज्यले यदि सुन्न चाहेन, सुन्ने चाहिँ चेष्टा गरेन भने राज्यले अर्को, राज्यले क्षति होइन कि अहिलेको व्यवस्था, अहिलेको प्रणाली, अहिलेका नेता नेतृत्व र राष्ट्रिय राजनीतिक पार्टी भनिनेहरूले ठुलो क्षति बेहोर्नुपर्छ।
मैले छुटाएको क्वेसनहरू केही छ भने भनिदिनु।
केही छैन। भोलि जेठ 10 गते ठिक 11 बजे सबै नेपाली नागरिकलाई वैशाख के अरे जेठ 7 गते भोलि ठिक 10 बजे सबै नेपाली नागरिकलाई यो माटो, यो धरतीको माटोको सुगन्धको माया गर्नेहरू, यहाँको जनताको र यो देशको अर्थतन्त्र धर्म संस्कृतिको माया गर्नेहरू कलङ्की चोकमा आउन आग्रह गर्छौँ हामी।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। यहाँहरूलाई कस म नानीमा यहाँ त हाल पहिला यही संसदबाट यहीँबाटै मान्ने भए
शुभ नाम? हजुर, नानीमाया। ए, यहीँबाट मान्ने भयो।
यहीँबाटै
पहिलाको आन्दोलन र अहिलेको सत्याग्रह भन्नुभएको छ नि, त्यो के भिन्नता देख्नु भएको छ? तपाईँहरू त धेरै वर्षपछि होइन, धेरै वर्ष पहिलादेखि आन्दोलन गर्दै आएको मान्छेलाई यो आन्दोलनलाई कसरी लिनु भएको छ?
मैले यो आन्दोलनलाई के गरेको छु भनेदेखि यो आन्दोलनमा गएर जनताले सुख पाउने होइनन् है।
हजुर
जनतालाई यस्तो लुकाएर यिनीहरूले घुमाउन मात्रै खोज्या हो। तर खास भनौँ भने कि यो आन्दोलनमा उनीहरूले दुःख दिनु पाइँदैन, किन गरिबीहरूलाई एक पैसा होला एक दिन होला खाउँला भनेर हिँडेका छन्।
हजुर
त उनीहरूलाई किन यो गाई जात्रा? मेरो भनाइ यो अर्को कुरा के भने हामी यहाँ आयौँ होइन, अब यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ नै राजनीति गरेको।
हजुर हजुर हजुर।
अब जब भनेन म 2000 सालदेखि नै म राजनीति गर्छु।
जस्तै पहिलाको राजनीतिक र अहिलेको
पार्टीको अहिलेको राजनीति र पहिलाको राजनीतिमा धेरै अन्तर छ।
के के भिन्नता देखिनु भएको छ?
कस्तो भने पहिलेको राजनीतिमा जनताले कसरी सुख पाउँछन्, कसरी हुन्छ भन्ने थियो।
हजुर हजुर।
अहिले के छ भने कसरी यिनीहरू हिँड्छन् भन्ने मात्रै छ। अहिले यिनीहरूले आफ्नो लागि गरेका छैनन्, देशको लागि पनि गरेका छैन, आफ्नो लागि पनि गरेका छैन, जनताको लागि पनि गरेका छैन। उनीहरूले अहिले गर्ने हो भने यो त 14 अञ्चल 75 लाखको मान्छे सबैजना जम्मा भएर आएछ, सबैजना बसेर तपाईँको खर्च के, तपाईँको के भनेर सोध्नुपर्छ। सोध्दैन, सोध्दैन।
सोध्दैन। अहिले स्वार्थको राजनीतिक भन्नु खोज्नु।
स्वास्थ्य मनको राजनीति अरू काम गर्दैन।
हजुर
उनीहरू कस्तो भनेदेखि अब हामी यहाँ आयौँ, हामीले जनताले कसरी सुख पाउँछ, जनताले कस्तो सुख पाउँछ, जनताले के गर्छ भन्ने हामीले हेर्नुपर्छ। तर उनीहरूलाई त्यो छैन। अहिले टापटिप टापटिप गरिहालौँ, भइहाल्यो, भए हुन्छ नभए हुन्न भन्नुहुन्न। तर आफूले गर्दाखेरि कसैले सुख पाउँछ भने आफूले मरेर गर्नुपर्छ।
हजुर।
मेरो त
जस्तै महिलाको हक अधिकारको लागि के भइदिँदा राम्रो हुन्थ्यो अहिलेको कन्डिसनमा?
अहिलेको कुरामा महिलाको हक अधिकारको लागि, महिलाको हक अधिकारको लागि त
हजुर हजुर हजुर। जस्तै पहिलादेखि लड्दै आउनु भएको छ।
मलाई सबै थाहा छ, सबै कुरा थाहा छ, मैले गर्न सके।
हजुर हजुर हजुर
यो के भनेदेखि महिलाको हक हितको लागि राम्रो काम दिने, राम्रो व्यवहार गर्ने, राम्रो गर्ने, उनीहरूको मन पनि हौसला हुन्छ।
हजुर।
ए मलाई फलानाले यसो गरेको थियो, म पनि भएँ भन्ने हुन्छ क्या। अब यिनीहरू त केही छैन, ल ल त्यहाँ जाऊ उहाँ जाऊ भने मान्छेले दुःख दिनुहुन्न। हुन्छ भने गर्नु, नभने कसैले दुःख नदिनु।
जस्तै यो आन्दोलन गरिरहँदाखेरि यो सबै पुरा भइदियोस् भन्ने लाग्छ हजुरलाई?
यो पुरा खोइ यिनीहरू पुरा गर्नै दिँदैनन्। मलाई त यो जनताले पुरा गएको हेर्न चाहन्छु म मात्रै होइन, तमाम नेपालीले।
हजुर हजुर।
तर उनीहरू चाहिँ आफू मात्रै राम्रो हेर्ने, अरूलाई मतलब नगर्ने। सबैको लागि हुनु पर्यो, देशको लागि हुनु पर्यो, कानुनको लागि हुनु पर्यो, त्यसको लागि हुनु पर्यो, राजाको लागि हुनु पर्यो,
राजाको लागि पनि हुनु पर्यो।
हुनु पर्यो नि। राजा थियो र पो यो देशमा काम चल्यो, राजै छैन के काम? त राजा त चाहिन्छ,
अब राजा चाहिन्छ,
अब राजा चाहिन्छ।
कसरी राजालाई ल्याउने होला त अब?
राजालाई कसरी ल्याउने भन्ने तपाईँ
हजुर हजुर। अब राजालाई त जे होस् गणतन्त्र दिवस के भन्छ, गणतन्त्र देश भइसकेपछि राजा त छैन हामीसँग। फेरि अब राजा आयो भने पुरै देशै अब उर्लेर आउनु पर्यो, जनताको हक।
पर्दैन।
हजुर हजुर। तपाईँको विचारमा के लाग्छ?
के छ भने हाम्रो विचारमा जम्मा 14 अञ्चल 75 जिल्लामा जम्मा त्यस्तै होला, 2-4 लाख बिग्रिया होलान्, अरू त बिग्रिया छैनन् नि।
हजुर हजुर
अरू त राजतन्त्र चाहिन्छ, धर्म चाहिन्छ, हाम्रो पूर्वमा चाहिन्छ भन्ने छन्, तर उनीहरू त त्यो छैन। त्यसो भएर हामीले के भन्छौँ भने हाम्रो राजतन्त्र हामीलाई चाहिन्छ, हाम्रो देश हामीलाई चाहिन्छ, हामीले गरेका काम हामीलाई चाहिन्छ।
हजुर।
हामी अर्काको हातमा नपसौँ, हामी आफ्नै खुट्टाले उभिएर गाउँ,
आफ्नै खुट्टाले।
आफ्नै खुट्टाले, अर्काको खुट्टामा किन जाने है? कसै खुट्टा जाने कामै छैन त। अब यिनीहरू त के भने कि यता आयो एउटा कुरा लगाइदिनु, उहाँ गयो उता कुरा लगाइदिनु र खालि मान्छेलाई भाँड्नु मात्रै काम गरेका छन्।
हजुर। जस्तै अहिले दुई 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 महिना तिन तिन महिनामा नयाँ नयाँ मन्त्रीहरू आइरहेको अवस्था छ, यसलाई कसरी लिनु भएको छ हजुरले? पहिला पनि हुन्थ्यो कि यस्तै?
यो पहिलाको र अहिलेको यो अहिलेको यो नयाँ मन्त्री छ नि, यी भाँडा माझ्न पनि फिट नहुने।
हजुर हजुर हजुर।
किन भन, जनताको लागि भने उनीहरू आफू मात्रै कमाउने, गरिबको लागि के गर्छ त?
जनताको लागि होइन।
गर्न पर्यो नि।
अब जस्तै नेपालमा गरिबको लागि, अब आम जनताको लागि सरकारले के के गरिदिँदा तपाईँको विचारमा होइन राम्रो हुन्थ्यो
कसले? हाम्रो
सरकारले?
सरकारले के गर्नु पर्यो भने गरिब गुरुवा कहाँ छन्, गरिब गुरुवाले खान पाए कि पाएनन्, तिनीहरूले हेऱ्यो कि हेरेन, उनीहरूले हेऱ्यो भने आफूले हेर्नु पर्यो नि। जनता कहाँ गर्छन्, के काम गरेका छन्, यसो हेर्नु पर्यो। पहिला त अर्का हातमा सत्ता दिएर हुँदैन, अहिले आफैले हेर्नुपर्छ भन्ने मैले सोचेँ।
हस् त, धन्यवाद।
अनि सुन्नुहोस्, त्यो मात्रै होइन, पूर्व पश्चिम उत्तर दक्षिण जति हुन्, पूर्व पश्चिम उत्तर दक्षिण जतिका मान्छे बस्न आएका छन्, यिनीहरूले सबैजना मिलेर राजतन्त्र र देशको र कामको लागि उनीहरू अगाडि बढुन्।
हजुर हजुर हजुर
र यो राजतन्त्र भनेर अहिले जति आएका छन् नि, यी राजतन्त्रवाला होइनन्।
हजुर, के वाला हो त?
यिनीहरू के भने कि
हजुर
यिनीहरूको कुरा गर्यो भने बेइज्जतै हुन्छ है।
हजुर
यिनीहरूले कस्तो नराम्रो काम गरेछन् भनेदेखि त्यो मान्छे काम गर्न लागेछ त्यसलाई काम गर्न नदिने, त्यो काम गरेर अर्कालाई दिनुहुन्छ होइन।
हजुर
उसले काम गर्न सकुन्जेल दिने, सकेन अर्को आउँछ। ए दोस्रो कुरो के भनेदेखि अरू मान्छेले काम गरेको हुने र हाम्रो किन नहुने भनेर सबैजना मिलेर देशको लागि, पेटको लागि, जनताको लागि, देशको लागि, कानुनको लागि लड्नु पर्यो।
हजुर, कानुनको लागि लड्नु पर्यो सबै जनताले।
कानुनको लागि सबै जनताले। त्यता अब यता कुरा लाग्यो यतै जाने, त्यता कुरा लाग्यो त्यतै जाने होइन। यसले गरे ठिक छ छैन भन्ने सोच्नुपर्छ हामीले भन्ने मैले सोचेको छु। अब मसँग त धेरै छ कि, अब आज म भर्खरै यहाँ भेटाएर यिनीहरूले समातेर लिएर आयो, अब भेट्न पाइएन।
हजुर,
अब भोलि आउनुहोस्, तपाईँहरूसँग मैले कस्तो दिनुपर्छ म देशभरिको दिन्छु।
हस्, धन्यवाद। नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्ते हजुर, मेरो नाम सुरेन्द्र थापा।
सुरेन्द्र थापा।
हजुर,
जस्तै यो सत्याग्रहमा आइरहँदाखेरि होइन, किन आउनु भएको छ?
हामीले यो सत्याग्रह गर्नु, यो सत्याग्रहमा आउनुको हाम्रो उद्देश्य भनेको नेपाल सरकारले हाम्रा मागहरू सुनोस्, यो मागहरू पुरा गरोस् भनेर हामी यो सत्याग्रहमा आएका पनि छौँ, प्लस हामी आन्दोलनमा पनि छौँ।
जस्तै यातायात क्षेत्रमा के के व्यतिथि छ होइन, के के भन्नुपर्ने कुरा छ, सरकारले के के सुधार्नुपर्ने कुरा छ, यहाँलाई के लाग्छ?
हजुर हजुर, यातायात क्षेत्रमा हाम्रो धेरै समस्या भयो।
जस्तै कि किन मैले सोधेको भने यातायात सङ्गठन पनि यहाँ आबद्ध भएको कारणले गर्दा यो सोधेको हो।
हजुर हजुर, यातायात क्षेत्रमा चाहिँ हजुरको भन्नुपर्दाखेरि नेपाल सरकारले हाम्रो एक त अदालतमा हामी मुद्दामा छौँ, नम्बर एक, हाम्रो यही 20 वर्षको सन्दर्भमा छौँ।
हजुर, कस्तो खालको मुद्दा? हजुर
र यो भन्नुहुन्छ भने हजुरको 2066 सालमा अख्तर आलमजी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर
त्यतिखेर हाम्रो गाडी चाहिँ एउटा गाडीहरूलाई चाहिँ समग्र रूपले सबै गाडीहरू हटाउने भन्ने उहाँले यो ग्यास टेम्पूबाट चाहिँ उहाँले एउटा निर्णय गर्नुभयो। हामी त्यसको विरुद्धमा चाहिँ 66 सालमा पनि आन्दोलनमै गऱ्यौँ र आन्दोलनले अब यहाँ केही हुँदो रहेछ भनेर चाहिँ हामीले त्यसपछि सर्वोच्च अदालतमा मुद्दा एउटा दायर गऱ्यौँ, जो रामकुमार भ्लोन र सुरेन्द्र थापा लगायतको संयुक्त आन्दोलनको सँगसँगै त्यसमा एउटा हामीले मुद्दा दर्ता गऱ्यौँ। र त्यसमा हामीले एउटा के भएको छ भने व्यवसायलाई 79% छुट दिएर व्यवसायलाई हटाउने भनेर सर्वोच्च अदालतबाट फैसला भइसक्यो। त्यो फैसला आज लगभग 69 साल आश्विन 15 गते भएको फैसला आजसम्म आउँदै गर्दाखेरि हामी 14 वर्ष लुन्डिसक्यौँ। र नेपाल सरकारले 2073 साल 2071 साल फागुन 18 गते चाहिँ 20 वर्ष गाडी हटाउने भनेर एउटा निर्णय गर्यो। त्यो निर्णयलाई चाहिँ हामीले यो निर्णय हामीलाई अन्तर्घात भयो, यो निर्णय हामीलाई मान्ने भएन श्रीमानज्यू, अब यो निर्णय मन्त्रीज्यूले चाहिँ हाम्रो सम्बोधन गर्नु पर्यो भनेर हामी व्यवसाय, म सुरेन्द्र थापा लगायतका अन्य व्यवसाय हामी धेरैजना गएर मन्त्री परिषदमा गएर हामीले धेरै कुराहरू राख्यौँ। उहाँहरूले हाम्रो कुरा सुन्नु भएन र उहाँको निकायमा बस्ने एउटा यातायात व्यवस्था विभागको मिन भवनमा हुनुहुन्छ, उहाँले व्यवसायले सुविधा हालसम्म पाएको छैन भन्ने कुरा गर्नुभयो। तर संविधान त्यही निकायको क्षेत्र यातायात व्यवस्था विभाग जुन सिंहदरबारमा बसिरहनु भएको छ, उहाँले हाम्रो मुद्दामा 66 सालको मुद्दामा तपाईँको 6 नम्बर 268 को पत्र उहाँहरूले हराउनु भयो र त्यो पत्र हामीसँग छैन भन्ने कुरा गर्नु। अब हामीसँग हामीले भएका पीडा कसलाई पोख्ने त? राज्यलाई पोख्ने हो नि त। राज्यले हाम्रो कुरा सुन्दैन, राज्यले भएको फैसला हालसम्म कार्यान्वयन पनि गर्दैन।
राज्यले गर्नुपर्ने व्यवसायलाई सुविधा पनि नदिने, सुविधाबाट बन्देज बनाउने हामीलाई, र हामी चाहिँ के अधिकार लिन सडकमै आएर के ढ्याङ्ग्रो ठटाउनु पर्ने हो? र सडकमा आयो पुलिसले हामीलाई गोद्ने, र हाम्रो कानुन हामीले भएको अन्याय चाहिँ हामीले कहाँ गएर पोख्ने त? हामीले त पोख्ने ठाउँ छैन। अब राज्यलाई भन्यो, राज्यले सुन्दैन। अब हामीले कसलाई भन्ने त? यही मिडिया मार्फतबाट नेपाल सरकारलाई हामी के भन्छौँ भने हाम्रो माग सम्बोधन हुनुपर्यो नम्बर 1, र नम्बर 2 यदि सम्बोधन भएन अब हामीले गर्ने के त? हामी तेस्रो मुलुकबाट आएको जनता त होइन, यही मुलुकको जनता हो। यो मुलुकमा भएको अधिकार लिनलाई के अब हामीले सडकमै मर्नुपर्ने हो कि हामीले आत्मदया गर्नुपर्ने हो कि के गर्नुपर्ने हो? यो सरकारलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने हाम्रो माग सम्बोधन गर, व्यवसायलाई बाँच्ने अधिकार देऊ, व्यवसायले सुनिश्चित अधिकारको उपभोग गर्न देऊ। हामीले मौलिक अधिकारले पाएको कुरा पनि हामीले अधिकार गर्न नपाउने भन्ने चाहिँ म यो नेपाल सरकारलाई सन्देश जाओस् भन्ने चाहन्छु।
यो सन्देश दिइरहँदाखेरि अब हजुरहरूको यो 18 बुँदे माग पुरा भएन भने हजुरहरूसँग के के योजना छ, अब कसरी अगाडि बढ्नु?
अब यो योजना त हामी चाहिँ सडक सङ्घर्ष गर्ने भनेर हामी हिँडेका छौँ। अति 3 गते पनि हाम्रा त्योभन्दा अगाडिको आन्दोलनमा हामी यहाँबाट चाहिँ शान्तिपूर्ण आन्दोलन गएका थियौँ। कोटेश्वरमा पुगेपछि चाहिँ हामीलाई प्रहरी दमन भयो, त्यहाँ हाम्रै साथीभाइहरू कुटिए, कति महिलाहरूलाई हातपात भयो। त्यो गर्दाखेरि चाहिँ हामीले राज्यबाट हामीलाई चाहिँ यो अब यो केही होला जस्तो लागेन कि, किनभने अब हामी सडकमा हिँडिरहने, फैसला हुन्छ, सर्वोच्च अदालतको मान पनि नराख्ने। अब यो राज्यले गर्छ के त? अब आन्दोलनको चाहिँ हाम्रा नेताजीहरूले चाहिँ अब कस्तो कस्तो निकाय गर्नुभएको छ, उहाँहरूले कस्तो कस्तो प्याकेज गर्नुभएको छ, उहाँबाट हामी परिचालित हो। र हाम्रो माग भनेको सडकबाट पनि सुन्नु पर्यो र मन्त्रीज्यूले पनि सुन्नु पर्यो, हाम्रो माग सम्बोधन हुनु पर्यो भने हाम्रो भनाइ हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, उहाँहरूको माग र उहाँहरूको कुरा बुझिहाल्नुभयो। साँच्चीकै भन्ने हो भने सरकारले यसलाई हेर्नुपर्ने हुन्छ र यो कुराहरू साँच्चीकै देशमा आवश्यक रहेको छ भन्ने कुराहरू उहाँहरूले भनिरहँदाखेरि, हामीलाई जानकारी गरिरहँदाखेरि उहाँहरूको माग पुरा होस्। र यसैका साथसाथ म शिवशङ्कर चौधरी, क्यामेरामा खेम पुरुषका साथ, न्युज नेपाल टेलिभिजन, कलङ्की, काठमाडौँ।